दर्शकवृन्द नमस्कार। ग्यालेक्सी खबरको आजको यो विशेष अङ्कमा हामी खास गरेर बालेन शाह नेतृत्वको मन्त्रीमण्डल विस्तार हुँदैछ। 12 गते सांसदहरूले शपथ ग्रहण गर्दैछन् भने 13 गते बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने विषय छ। तथापि अहिले बालेन शाहले मन्त्रीमण्डल बनाउँदै गर्दा अब नागरिकका सवालहरू कसरी उठाउँछन् त? माइतीघर मण्डलामा जसरी अहिले पनि लामबद्ध भएर विरोध प्रदर्शनहरू, धरनाहरू भइरहेका छन्, के बालेन शाहको नेतृत्वमा बनेको सरकारले ती माइतीघर मण्डला लगायतका यी विभिन्न क्षेत्रमा रहेका जसले सङ्घर्ष गरिरहेका छन्, सडक सङ्घर्षदेखि लिएर जसले आफूले भोको पेट राखेर जसरी अनसन बसेका छन्, यिनीहरूका मागहरू के हुन्छन् त? बालेन सरकार आइसके पछाडि यो लामबद्ध माइतीघरको लामबद्ध लाइन चाहिँ छुट्छ कि छुट्दैन त? यी यावत विषयवस्तुको फेरि फेरिमा रहेर समसामयिक विषयवस्तुमा हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक शालिग्राम पाण्डे हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्कार भाइ, ग्यालेक्सी खबरलाई
अब बालेन नेतृत्वको सरकार बन्दैछ। 13 गते बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दैछन्। अब बालेनले शपथ ग्रहण गरिसके पश्चात, प्रधानमन्त्रीको नेतृत्व गरिसके पश्चात जुन अहिले माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्नेदेखि आमरण अनसन बस्नेहरूको लाइन छ, अब यसको अवस्था के हुन्छ? यतैबाट सुरु गरौँ न।
धन्यवाद छ ग्यालेक्सी खबरमा यहाँ स्वागत गर्नुभएकोमा र केही शब्द जनताको माझ बुलन्द आवाज फाल्नको निमित्त म यहाँ तपाईँको स्टुडियोमा आइपुगेको छु। अब सन्दर्भमा सायद रासपा लगायत बालेन्द्र शाहलाई शुभकामना दिन चाहन्छु सबैभन्दा पहिला। अब किनभने अब बालेन्द्र शाह अब यो देशको प्रधानमन्त्री हुँदै गर्दा, किनभने हिजो रासपाले अब पहिलो प्रधानमन्त्री घोषणा गरेरै चुनावी प्रतिस्पर्धामा सहभागी भएको थियो र त्यसको मत परिणाम नेपाली जनताले विपक्षीहरूलाई नदिएर जनताको एकीकृत मत चाहिँ रासपालाई प्रष्ट रूपमा जनताले दुई तिहाईको नजिक पुर्याइदिनु भएको छ। त्यसमा केही छैन, अब जसले ल्याए पनि दुई तिहाई ल्याउनु पर्ने थियो, तर पनि दुई सिटको कारणले गर्दाखेरि नपुगेको कारणले अलिकति मान्छेमा जनमासमा अलिकति कहाँ कहाँ गल्ती गरिएछ भन्ने महसुस चाहिँ जनतामा भइरहेकै छ। दुई तिहाई भइदिएको भए स्थिर सरकारको लागि त बहुमत काफी भइहाल्यो भने अब केही यो संसदीय प्रणाली माने जनताका चाहिँ नि इच्छा आकाङ्क्षा फेरबदल गर्नको लागि राष्ट्रिय सभादेखि लिएर प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निकाय यी सबै कुराहरूमा चाहिँ नि सबै ठाउँमा चाहिँ नि प्राप्त रूपमा पावर हुनुपर्छ। जनताले चाहिँ नि आशा भरोसा गर्ने चाहिँ अन्तिम थर भनेको चाहिँ स्थानीय निकाय हुन्छ भने अब बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दा अब आवाजहरू बहुत गाह्रो छ। यो अवसर र चुनौती दुवै छ उहाँलाई कि हिजो जेनजी आन्दोलनको बेलामा पनि उहाँलाई
अवसर र चुनौती बढी छ भन्दै गर्दा बालेनलाई अवसर बढी छ कि चुनौती बढी छ?
अवसर चाहिँ बढी छ, चुनौती खासै त्यत्रो धेरै चुनौती चाहिँ छैन, अवसर चाहिँ बढी छ। किनभने हामीलाई नेपाली जनताले मात्रै बालेन भनेका होइनन् र अन्तर्राष्ट्रिय हिसाबमा पनि बालेनको छवि चाहिँ उच्च छ। अब के छ भने एउटा पहाडबाट अर्को पहाडमा जानको लागि एउटा पुलको निर्माण जसरी गरेर सहज रूपमा चाहिँ वातावरण गरेको हुन्छ, अब नेपालको हकमा नेपाली जनताले चाहिँ मत दिएर बालेन्द्र शाहकै आश भरोसा र उहाँकै नेतृत्व चाहिँ चाहेका हुन् भन्ने हिसाबले मत परिणामले देखाइसकेको छ भने अब बालेन्द्र शाहलाई नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि उहाँले त्यत्तिकै राजनीतिक, हेर्नुहोस् विश्वले चाहिँ नि देश देशको राजनीति गरिरहेको छ नि। हिजोसम्म नि हाम्रो पुराना दलहरूले जुनसुकै पार्टी नभनौँ जुनसुकै दलले पनि राजनीतिक नेपाली जनतामा निर्भर थियो र राजनीति नेपाली जनता र नेपाली जनता घर आँगन दैलोमा चाहिँ राजनीति गर्थे भने अब बालेन्द्र शाह आएपछि चाहिँ राजनीतिक भनेको चाहिँ देश देशसँग गर्नुपर्छ। सायद नबोल्नुको मुख्य कारण पनि त्यही हुनसक्छ, मेरो आफ्नो व्यक्तिगत धारणा हो यो। किन भन्नुहुन्छ भने अब हाम्रो धेर बोल्ने नेताले कुनै न कुनै बेलामा कुरा चिप्लेकै कारणले गर्दाखेरि उहाँलाई तुरुन्तै नेपाली जनताहरूले दोष लाउने चलाउनुहुन्छ र त्यही बोलेकै कारणले उहाँहरू चाहिँ पछि पर्नुहुन्छ। त्यही भएको कारणले बालेन्द्र शाह चाहिँ नबोलिकन देशको बागडोर सम्हाल्दै हुनुहुन्छ।
उहाँलाई फेरि पनि शुभकामना भन्दै अब नेपाली जनतामा कसरी जाने भन्ने कुरालाई चाहिँ उहाँले सबैभन्दा ख्याल गर्नुपर्ने। कृषि जतिसुकै उचाइको विमान पनि कृषि क्रान्तिबाट कृषि उत्पादन गरेर मात्रै खाएर मात्रै त्यो ठाउँमा त्यो विमान पनि उचाइमा पुगेको हुन्छ। त्यस्तै बालेन्द्र शाहले पनि कृषि क्रान्तिलाई पहिलो कुरा चाहिँ प्राथमिकतामा राख्नुपर्छ। आज हाम्रा त्यत्र जमिनहरू चाहिँ बाँझा छन्, त्यसलाई सिँचाइ नपुगेको कारणले गर्दाखेरि हो। त्यहाँनिर चाहिँ बसाइसराईको परिस्थिति किन भयो भन्ने कुरो त्यो बुझ्नु पर्यो। अनि शिक्षाको क्षेत्रमा चाहिँ त्यहाँ हामीले बुझ्नु पर्यो, खोला किनारमा बसेका नागरिकहरू छन्, त्यस पछाडि जति पनि मानिसहरू छन् अन्यलमा छन् र आशा बालेनकै गरेका छन्। सहर सहर जस्तो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ केही मकै पोल्नेले पनि दुःख पाएका छन्, केही कपडा बेच्नेहरूले पनि आफ्नो व्यवसाय यहाँबाट काठमाडौँको महानगरपालिकाले चाहिँ नि जुन उठाएको थियो त्यसलाई पनि आत्मसात गर्दा गर्दै पनि बालेनले त्यति नराम्रो गर्दा गर्दै पनि आखिरी भोट त उहाँहरूलाई नै दिनुभएको रहेछ नि त नेपाली जनताले। भनेपछि उहाँलाई विश्वास गरेर दिएका छन् र बालेन्द्र शाहले यो सबै जिम्मेवारी चाहिँ अब बालेन्द्र शाहको काँधमा मात्रै नभएर विपक्ष नेताहरूको काँधमा पनि यो छ। यदि यो देश एकजनाकै नेतृत्वले बन्छ, मैले माइतीघर मण्डलामा पनि बोलेको थिएँ र त्यो दिन अब बालेन्द्र शाहको काँधमा आइपरेको छ र सम्पूर्ण अब नेपाली जनताले दुई तिहाईको नजिक पुर्याइसकेको कारणले अब अरू प्रतिपक्ष भनौँ या जे भनौँ, अब प्रतिपक्ष भन्ने बेला भएको छैन। आफ्ना विचार, आफ्ना भिजन र आफ्नाले सहयोग गरेर यो राष्ट्रमा बालेनले यो राष्ट्रलाई निकास दिनुपर्छ भन्ने हिसाबले नेपाली आम जनता र नेतृत्व र पार्टी कुन जुनसुकै समुदायले पनि उहाँलाई साथ र सपोर्ट दिनुपर्छ भन्दै म उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
अब अहिले चाहिँ नेपाली जनताहरूले कस्तो आश गरिरहेका छन् भने, जस्तो अहिले माइतीघर मण्डलामा सस्यानो आफूलाई असन्तुष्ट भएका व्यक्तिहरू पनि आएर आमरण अनसन बसिरहेका छन्, माइती घरलाई चाहिँ विरोध प्रदर्शनको थलो बनाइरहेका छन्। अब बालेन शाह प्रधानमन्त्रीको शपथ ग्रहण गरे पश्चात माइती घर मण्डलामा त्यस्तै डङ्गुर हुने त होइन विरोध प्रदर्शन गर्नेहरू होइन, बलात्कार पीडितदेखि लिएर सबै खालको मान्छेहरू माइती घर मण्डलामा छन्। अब त्यही अवस्था रहिरहने त होइन भन्ने प्रकारको टिप्पणी छ।
यो एउटा मानव भइसकेपछि बालेन्द्र शाह पनि 100% सत्य हुनुहुन्छ भन्दिनँ म र 100% असत्य पनि हुनुहुन्छ भन्दिनँ म। मानवमा एक पक्ष राम्रो हुन्छ, एक पक्ष नराम्रो हुन्छ र मान्छेलाई मन पर्यो, अत्यन्तै मन पर्यो भने पनि त्यो मान्छेलाई घृणा गर्ने चलन छ। भनेपछि अब कोही पनि बाँकी भगवान पनि 100% सही छन् भन्न सक्दैन।
गरिब जनताहरूका त आँखाको आँसु पुछ्ने मलम पनि बनिरहेको छ माइतीघर मण्डला। अब बालेन शाहको नेतृत्वमा आइसके पछाडि सरकार त्यो माइतीघर मण्डलामा बसेका आमरण अनसन समेत बसेका ती जनताहरूका माग सम्बोधन होलान् कि नहोला, के भन्नुहुन्छ?
पक्कै पनि सम्बोधन गर्नुपर्छ। बालेन्द्र शाहको नेतृत्वमा प्रधानमन्त्री मण्डल गठन हुँदैछ, केही समय अब धेरै दिन छैन। अब यो आजदेखि होइन, 2007 सालदेखिकै माइती घर मात्रै होइन, उपत्यका नै आन्दोलित छ र अहिले पनि आन्दोलित छँदैछ। त्यो नर्मल कुरा हो। पक्ष र विपक्ष सबैका हुन्छन्, राम्रा नराम्रा सबैका हुन्छन्। ममा पनि राम्रो छ नराम्रो छ आफ्नो ठाउँमा छ। हेर्नुहोस्, अब मैले के भन्छु भने बालेन्द्र शाहले गर्नै पर्ने दुई चारवटा कुराहरू चाहिँ प्रष्ट रूपमा म भन्न चाहन्छु।
होइन, अब ती जनताहरूका मागहरू सम्बोधन होलान् कि नहोलान्, भुइँ मान्छेको आवाज सुन्छन् कि सुन्दैनन् बालेनले?
आन्दोलित व्यक्तित्व बालेनले भुइँ मान्छेका आवाज सुन्नु नसुन्नु आफ्नो कुरा छ। स्वयं व्यक्ति पनि मैले त्यो आवाज त्यहाँसम्म पुर्याउने खालको वातावरण मैले क्रिएट गर्छु कि गर्दिनँ, म वास्तवमा अब नेपालको नागरिक भएर सक्षम राम्रो नागरिक भएर बस्ने कि नबस्ने, नीति नियमभित्र बस्ने कि नबस्ने, सबभन्दा मूल कुरो त त्यही हुन्छ। तर अब बालेनले मात्रै त्यहाँको सबै समस्याको समाधान गर्नको लागि जिम्मेवार व्यक्ति भएर अगाडि बढ्नुपर्ने एउटा प्रधानमन्त्रीको हैसियतले त्यो राम्रै होला।
तर नेपाली जनताले पनि त सोच दिनु पर्यो नि त। अब बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि मैले चाहिँ नि अब बालेन्द्र सरकारलाई साथ दिने कि नदिने, मैले कुन कुन ठाउँबाट कहाँबाट कुन कुन अभियान चलाएर हुन्छ कि उनलाई सफल बनाउने कि नबनाउने भन्ने नेपाली जनताको हातमा हुन्छ। र त्यो माइती घरको मण्डलामा जुन आन्दोलित व्यक्तित्वहरूले पनि बुझ्नुपर्दछ। र अब त्यहाँ हेर्नुहोस्, अन्याय अत्याचारहरू धेरै छन्। त्यही अन्याय अत्याचारको विरुद्धमा सारा मान्छेहरूले एउटा आफ्नो चाहिँ नि आवेग रिस पोख्ने ठाउँ, तत्काल सुन्ने ठाउँ कहाँ मिडियाकर्मीहरू सबै त्यहीँ भएको कारणले पनि त्यो ठाउँलाई एउटा माइतीघरलाई चाहिँ एउटा आन्दोलित ठाउँ बनाइएको छ। अब त्यो पनि एउटा जनताको आवाज राख्ने एउटा थलो भएको हिसाबले गर्दाखेरि सहज रूपमा कहाँ छ त भन्दाखेरि त्यहीँ पुग्ने कारणले गर्दाखेरि सम्पूर्ण मिडियाकर्मीहरू पनि त्यहीँ आइदिएको हुन्छ। र त्यही माइतीघरकै आन्दोलित व्यक्तित्वहरू आज रासपाका सांसदहरू हुनुहुन्छ। सायद बालेन्द्र शाहलाई माइतीघरको आन्दोलनको त्यत्रो ज्ञान नहोला, तर खगेन्द्र सुनुवारलाई थाहा छ, सोम शर्मालाई थाहा छ बागलुङ 2बाट जित्नुभएको, र अन्य रवि लामिछानेलाई कानुनका बुदाहरू कसरी म थुनिएँ, कसरी म बाहिर निक्लिएँ, कसरी मैले आन्दोलितमा भाग लिएँ, आन्दोलित कसरी गर्नु पर्यो, आन्दोलनमा कस्ता कस्ता क्रियाकलाप भए, सिंहदरबार जस्ता चाहिँ मुख्य मुख्य हाम्रा चाहिँ देशका चाहिँ ऐतिहासिक संरचनाहरू कसरी जले, सर्वोच्च जनताको न्याय दिने ठाउँ कसरी जल्यो, त्यस पछाडि चाहिँ यातायात जनतालाई सुख सुविधा दिनुको निमित्त यातायात विभागलाई कसरी जले, अब त्यो के थियो भन्दाखेरि त कर्मचारीको त्रुटिको कारणले भयो, या चाहिँ सरकार नेतृत्वकर्ताहरूको कारणले भयो, या पुलिस प्रशासनको कारणले भयो, या चाहिँ जनताको आफूको अहमताले भयो, या जनताको गरिबीले भयो, या जनताका चाहिँ आफ्ना आफ्ना विभिन्न विचारहरू हुन्छन्, त्यो विचारहरू प्रस्तुत गर्ने ठाउँ त माइतीघर मण्डला हुनै हो। तर बालेन्द्र शाह त्यति मात्रै भएर अडिनुहुन्न भन्ने मेरो चाहिँ भनाइ छ। बालेन्द्र शाहले त नेपालको राजनीतिमा एउटा चाहिँ ठुलो इतिहास बनाइसक्नु भएको छ भने त्यो इतिहासलाई, त्यो विरासतलाई चाहिँ जोगाउनुको निमित्त अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि कस्तो कूटनीतिक सम्बन्ध कायम गर्दै अगाडि राजनीतिक गर्नुहुन्छ त्यो हामीले हेर्नुपर्ने कुरा छ। र नेपालका
बालेन शाहको कारणले गर्दा अहिलेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी लगायतका अन्य राजनीतिक दलहरू पनि पाखा लागे, यो कुरा त पत्याउनुहुन्छ?
यो कुरो प्रष्ट छ। अब त्यो पाखा लाग्नुको कारण के छ भने उहाँहरूको आफ्नै कारणले हो, त्यो आन्तरिक बालेनको कारणले होइन। किन भन्नुहुन्छ भने उहाँहरू आफूभित्रको त्यो अन्तर्द्वन्द्व पनि पार्टीभित्र चाहिँ जसको जुनसुकै पार्टीमा पनि त्यो हुँदो रहेछ, अन्तर्द्वन्द्वकै कारणले पनि उहाँहरू पराजय भोग्नु पर्यो आफ्नो ठाउँमा छ। र त्यसमा चाहिँ नेपाली जनताको चाहिँ यो जुन आशा चाहिँ यी पुराना दलप्रति चाहिँ अब विश्वास नभएकै कारणले गर्दाखेरि रासपा र बालेन्द्र शाहमा मत चाहिँ उहाँहरूले बदलिदिनु भयो। मत
अहिलेको समयमा सबैभन्दा छटपटाट बढेको राजनीतिक दल अरू कोही छ भने नेपाली काङ्ग्रेस हो। सभापति गगन थापाले राजीनामा पनि बुझाए तर अस्वीकृत भयो। यो खास के भन्नुहुन्छ? यो चाहिँ शेखर र गगनको नाटकीय खेल भन्नुहुन्छ कि नैतिकताको हिसाबले राजीनामा गर्नु उचित नै हो, के भन्नुहुन्छ?
यो हतार हो। पार्टी सभापति बन्नु नै ठुलो त्रुटि थियो, मैले पहिले पनि भनेको छु,
के गगन थापाले सभापति बन्नु त्रुटि हो?
त्यो त्रुटि नै थियो। किनभने नेपाली काङ्ग्रेसलाई यस्तो भयो जुन समस्या जेनजी आन्दोलनबाट पनि त्यत्तिकै प्रष्ट रूपमा चाहिँ नि पार्टीमा एउटा एकदमै दुःख व्यक्त गर्नुपर्ने परिस्थिति आइसकेको थियो पार्टीभित्र। किन जेनजी, किनभने यी दुई दलकै कारणले चाहिँ सरकार बनेको थियो, नेपाली काङ्ग्रेस र एमालेकै सरकार थियो नि त त्यो त्यतिखेर। भनेपछि जनताले गठबन्धनको सरकारलाई चाहिँ नि जनताहरूले चाहिँ त्यति नरुचाइरहेको अवस्थामा थियो।
गठबन्धनको सरकार थियो।
त्यही उसबाट चाहिँ नि जेनजी आन्दोलनको उत्पत्ति भयो। अनि त्यसो सँगसँगै अब कैयौँ जनताहरू चाहिँ नि का छोराहरू मरे, युवा कलिला युवाहरू बिते, यिनको चाहिँ नि रगतको होलीमा डुबेर चाहिँ नि सुशीला कार्की पनि प्रधानमन्त्री हुनुभयो र उहाँले चाहिँ नि उहाँको नेतृत्व सफल बनाउनु भयो, एकदमै राम्रो कुरा छ। तर जाँदा जाँदै केही त्रुटिहरू भयो, तर पनि अब जुन काङ्ग्रेस र एमालेको त्यो गठबन्धन नै सबभन्दा ठुलो त्रुटि थियो र त्यसैको परिणाम चाहिँ आज जनताले चाहिँ नि मतले चाहिँ देखाइदिनु भयो कि अब मेरा काङ्ग्रेसका चाहिँ नि यति क्रियाशील सदस्य भन्दै हुनुहुन्थ्यो, एमालेका यति क्रियाशील सदस्य भन्दै हुनुहुन्थ्यो, तर एकाएक चाहिँ नि न रासपाका क्रियाशील सदस्य न केही थिए, लास्टमा गएर उहाँहरूलाई भोट आउनु भने यो जनता कसैकै भरोसा र कसैका चाहिँ आसेपासे होइनन्, खालि कार्यकर्ता र नेतृत्व आसेपासे होलान्, तर जनता कसैका आसेपासे होइनन्। जनताको मत परिणाम र अहिले त स्वयं काङ्ग्रेस एमालेकै कार्यकर्ताले चाहिँ नि प्रष्ट रूपमा रासपालाई भोट हालेको जस्तो देखिन्थ्यो। जसले झन्डा बोकेर अगाडि हिँडेको थियो त्यसैले सुरुमा भोट हाल्ने रासपालाई
तर कतिपयले त गगन थापालाई बधाई पनि दिए नि, नेतृत्व हस्तान्तरण भयो, विद्रोह गर्नुभयो भनेर।
हो। अब हो, म त्यहाँ जाँदै थिएँ, अलिकति चाहिँ नि छुटेछ यो कुरालाई चाहिँ म प्रश्न फेरि पार्न चाहन्छु। गगन थापाले अलिकति हतारमा महाधिवेशन गर्नु एउटा कुरा के हो भने नि, यता कम्युनिस्टको चाहिँ पुरानै केपी ओलीको नेतृत्वमा फेरि अध्यक्ष कायम हुँदै गर्दा हामीले चाहिँ फेरेर चाहिँ पार्टीमा चाहिँ प्रतिस्पर्धा गरियो भने हामीले चाहिँ मत परिणाम चाहिँ बेसी प्राप्त गर्छौँ, हाम्रो चाहिँ मत परिणाम जस पुरानै आउन सक्छ भन्ने हिसाबले अड्कलबाजी उहाँको थियो र गठबन्धनमा हामी जानु हुँदैन भन्ने कुरा पहिल्यैदेखिको उहाँको त्यो पनि भाषा पनि त्यो उहाँको छँदै थियो। तर त्यसो गर्दै गर्दा अब जनताले पत्याउने कुरा भएन कि, किन भन्नुहुन्छ भने अहिलेको जुन तपाईँले भन्दै गरेको त्यो राजीनामाको कुरा आयो नि, यो भनेको एउटा राजनीतिक यतिका वर्षसम्म राजनीति गर्ने चलखेल हो, चलखेलको रूपमा चाहिँ यसलाई लिन्छन्। नेपाली जनताले बुझिसकेका छन्। अब कसैले कसैलाई ढाँट्ने परिस्थिति छैन, कसैले कसैलाई ढाँट्नु पर्ने, कसैले कसैलाई बानाबाजी गरायो भने त्यो आफै फस्छ, त्यो आफै अहिले आफै फसिसक्यो।
आफै फस्नु निश्चित भइसकेको छ।
किन भन्नुहुन्छ भने कि चाहिँ उहाँले राजीनामा दिएकै भयो, अब ब्याक सर्नुभयो भने अब काङ्ग्रेसलाई जनताले फेरि पत्याउन्नन्। किनकि राजीनामा भनेको त्यस्तो चिज हो कि दिनै हुँदैन थियो, कि दिइसकेपछि फेरि त्यहाँका केन्द्रीय सदस्यहरूलाई बटुलेर अब केही न केही अड्कलबाजी, त्यहाँ केही थामथुम, यहाँ यस्तो खालको जनता चाहँदैन। अब क्लियर कट जनता चाहन्छन्। जनताको चाहिँ त्यो अब यसले यसो गर्यो, उसले यसो गर्यो भने त्यहाँ बिचमा खेल्ने मौका दिनु हुँदैन कि। अब यो यस नो यस नोभन्दा बाहिर अब जानै हुँदैन कि। मान्छेले प्लस पोइन्ट, एउटा माइनस एउटा प्लस, दुईवटा मात्रै जान्छ, त्यहाँभित्र केही छिराउनु छैन। त्यो कानुनका बुँदाहरू जस्तो अब छिराउन पाइँदैन। यो कानुनलाई पनि फेरबदल गर्नुपर्छ र कानुन सिस्टममै देश जानुपर्छ अब भन्ने मेरो चाहिँ बुझाइ छ। अब गगन थापाले जहाँसम्म उहाँले चाहिँ राजीनामा दिने कुरा गर्नुभएको छ, यसलाई चाहिँ नि मलाई लाग्छ दिनुभयो भने पार्टीको लागि राम्रो, दिनु भएन भने
राजीनामा त दिइसक्नु भएको छ, तर स्वीकृति भएको छैन नि त।
स्वीकृति अब त्यो हुने हिसाबले लगेकै थिएन होला नि त, त्यो त डिजाइन गरिएको मात्रै हो होइन त।
त्यसो भए तिनीहरूको खेल मात्रै हो।
अब किनभने तपाईँले नैतिकताको आधारले चाहिँ यसो गर्नुहोस् अनि भोलि चाहिँ यसरी चाहिँ नि तपाईँलाई फेरि हामी चाहिँ त्यही स्थानमा लान्छौँ, नत्र भने अलिकति अहिलेको यो जनताको चाहिँ जनतालाई चाहिँ आँखामा छार हानौँ त्यो हो।
हात्तीको देखाउने दाँत अलगै, खाने दाँत अलगै भने जस्तै।
यो परिस्थितिले अब जनताले पत्याउन्नन्। यस्ता यस्ता कुरामा हामी लाग्न पनि हुँदैन। अब अहिले हामीले किनभने फरक धारका मान्छेहरू होलाौँ, कति कुन धारका होलाौँ, तर जुनसुकै धारका भए पनि अहिले भनेको रासपाले चाहिँ अब एउटा चाहिँ नि दुई तिहाईको नजिक आइसकेको सरकारलाई नेपाली जनता, सम्पूर्ण नेपाली जनताले साथ र समर्थन गरेर चाहिँ आफ्ना योजना र एउटा विचारलाई चाहिँ लगेर दिँदा पनि उहाँले चाहिँ यो विचार, यो सिद्धान्त नेपाली जनताको हितको लागि थियो थिएन, यसको विश्लेषण गरेर यसलाई चाहिँ यो बुँदालाई पास गरेर जाँदा यस्तो हुन्छ भन्ने अब जनताको आवाज घर आँगन दैलोमा गएर माग्नुपर्छ रासपाले, अनि मात्रै न्याय पाउँछन् जनताले। अब हेर्नुहोस् तपाईँलाई के छ भने वडा वडादेखिको चाहिँ अब चाहिँ फाइल डकुमेन्टहरू माग्नुपर्छ। साँच्चै देशको निकास दिने हो भने, देशलाई परिवर्तनतिर लैजाने हो भने, अर्को 5 वर्षमा नयाँ अभ्यास गर्ने हो भने रासपाको अबको योजना भनेको अब चाहिँ लाग्नुपर्छ। किनभने हामी पनि लाग्छौँ, अर्को पनि लाग्छ, अर्को सबैजना लाग्ने हो, तर जसको जित हुन्छ उसैले चाहिँ यो देशको चाहिँ बागडोर सम्हाल्ने हो। अहिलेको हिसाबले चाहिँ रासपाले चाहिँ यो देशको बागडोर सम्हाल्नुपर्छ र अब जनताको हितमा चाहिँ यदि अरूलाई जिरो बनाएर अभ्यास गर्ने र जिरो बनाएर आफू जहिले पनि फर्स्ट पार्टी बन्ने कोसिसमा हुनुहुन्छ भने उहाँहरूले दुई चारवटा कुरामा जानुपर्छ। जनताका घर आँगन दैलो दैलोमा चाहिँ नि समस्याहरू छन्। हेर्नुहोस्, समस्या एकदमै छन्, जटिल समस्याहरू छन्।
अब
यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ अबको नेता, अबको संसदहरूले चाहिँ अब नेपालका डाटा कलेक्सन गर्नपट्टि लाग्यो हुन्छ। कहाँ कहाँ के के छन्, कहाँ कहाँ कस्तो कस्तो छ, कोही मान्छे चाहिँ खोला फेरि उठ्नको लागि यो त एउटा अभ्यास हो।
फेरि उठ्नको लागि
जनताले पठाइदिइसके, लुकेर हालेको मतले चाहिँ यहाँसम्मको प्राप्ति गरेको हो र जनताले खुसी भएर अब यसै गरी सडकमा आन्दोलनमा आउनुहोस् जनताहरू, समस्या पर्यो हामीलाई, यो बुँदा हामीले पास गर्न सकेनौँ, तपाईँहरूको जनताको यो चाहिँ भाग्य न भविष्यसँग जोडिएको चाहिँ यहाँ काम थियो, यो चाहिँ हामीलाई गर्न दिएनन् चाहिँ नि काङ्ग्रेस र एमाले, माओवादी, राप्रपा जुनसुकै पार्टी आएर पनि गर्न दिएनन् भन्ने खालको क्रिएट वातावरण बन्छ भने राम्रो कामलाई हामीले पनि गएर साथ दिनुपर्छ भन्ने मेरो बुझाइ हो। र नराम्रो काम गर्छन् भने फेरि तिनै मतदाताहरूले चाहिँ नि उनीहरूलाई कारवाही गर्न सक्ने खालको क्षमता बनाएर हिँड्न सक्नुपर्छ। मेरो भनाइ यो हो।
अब हेर्नुहोस् त, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि त 2082 साल वज्रपातै पर्यो भन्ने छ। अब कतिपय टिप्पणी पनि गरिरहेका छन्। सुरुमा जेनजी आन्दोलन भयो, सत्ताच्युत भयो, त्यस पछाडि निर्वाचन हार्नु पर्यो होइन, त्यस पछाडि आएर बुवा पनि गुमाउनु पर्यो।
घर
के भन्नुहुन्छ, नैतिक जिम्मेवारीको हिसाबले केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ कि पर्दैन अध्यक्ष पदबाट?
अब सबैभन्दा पहिलो कुरो त हार्दिक श्रद्धाञ्जली। हाम्रा पनि बुवा आमा दुवै हुनुहुन्न। बुवा आमा बिनाको चाहिँ नि जीवन कस्तो हुन्छ भन्ने कुरो हामीलाई राम्ररी थाहा छ र उहाँलाई पनि त्यो परेको छ। यो देशको चाहिँ नि राष्ट्रको अभिभावक हो उहाँ, मैले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। तर काहीँ त्रुटि भयो, काहीँ कमी कमजोरी भयो, या उहाँले नै कमी कमजोरी आफूले अटोमेटिकली कमजोरीमा पनि आएको हो, या चाहिँ उहाँले जानी जानी नियोजित ढङ्गले चाहिँ
तर त्यो कमजोरी पनि स्वीकार पनि त गर्नु भएन नि।
त्यो त अलिकति त्रुटि थियो, त्यही नै त्रुटि थियो। किनभने हामीले एउटा राजनेता बन्नको निमित्त जस्तोसुकै त्याग तपस्या गर्न पनि जान्नुपर्छ, तर त्यो उहाँमा भएन या भयो के भयो थाहा छैन। तर आफ्नै, मैले अघि पनि भने, आफ्नै कार्यकर्ताको वरिपरि रहेर चाहिँ नि बस्यो, राजनीति गरियो भने उहाँहरू नेता मात्रै हुनुहुन्छ। तर समग्र देश र जनताको र अन्तर्राष्ट्रिय जगतमा गएर सहज रूपमा चाहिँ जनताको हित, यो हक अधिकारका कुराहरूलाई प्रष्ट रूपमा राख्न सक्नुहुन्छ भने उहाँहरू मात्रै राजनेता हुन सक्नुहुन्छ। मैले अघि पनि भने, अब उहाँको बुवाको कुरामा मैले हार्दिक श्रद्धाञ्जली पनि अर्पण गरि नै सकेँ। भनेपछि उहाँलाई अब यस्तो अवस्थामा अब गल्ती गरेको छ भने
होइन, उहाँले अब चुनाव नै हारिसके पछाडि पार्टीको अध्यक्षबाट पनि राजनीतिक भनौँ न नैतिक जिम्मेवारीको हिसाबले पनि राजीनामा गर्नुपर्छ कि पर्दैन भन्ने तपाईँलाई चाहिँ के लाग्छ?
अब यस्तो छ, यो राजनीति भन्ने कुरा त्यति सजिलै गर्ने चिज होइन रहेछ र राजनीति गर्ने व्यक्तित्वहरू त्यति सहज रूपमा नेतृत्वमा पुग्नु पनि हुँदैन भन्ने कुरा चाहिँ म प्रष्ट भन्न चाहन्छु। राजनीति जो कोहीले गर्दैन, राजनीति भन्ने त्यस्तो चिज रहेछ, पहाडको त्यो ढुङ्गा फुटाउँदै गरेको त्यो मानिस, आरान चलाउँदै गरेको त्यो मानिस, मधेसमा फाँटमा चाहिँ नि जाडमा काम्दै गरेको त्यो मानिस, दाउरा नभएर चाहिँ नि हाम्रो गुइठा बालेर चाहिँ नि भात पकाउँदै गरेको धुसुसमा चाहिँ हात गोडाहरू चाहिँ नि चिसो कठाङ्ग्रेर बसेको त्यो मानिस, हिमालको त्यो हिउँ खेलाउने मानिस, त्यो सबै समग्रमा चाहिँ नि राजनीतिक पहुँच क्षमता भएको व्यक्तित्वहरूलाई मात्रै राजनीतिकमा अग्र पङ्क्तिमा जानुपर्छ। मानिसका चाहिँ नि मानवको चाहिँ नि दुःख कष्ट सङ्घर्षहरू सबै बुझ्न सक्ने, मान्छेको ऋण पैसा सबै ठाउँमा सबै आवश्यकता पर्दो रहेछ, त्यसलाई बुझ्न सक्ने नेतृत्व मात्रै राजनीतिको नेतृत्वमा पुग्नु पाए राम्रो हुन्थ्यो र सबै बुझेको मान्छे गए भने मात्रै राम्रो हुन्थ्यो। अनि कूटनीतिक सम्बन्ध कायम गर्न सक्ने क्षमतावान व्यक्तित्वहरू गएर साँच्चै देश र जनताको हितको लागि काम गरिदिने मान्छे त्यो ठाउँमा पुगिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ भावना हुन्छ। भने अब यहाँ कस्ता खालका मान्छे गए भने स्वार्थी, आफ्नो पारिवारिक सम्बन्ध नजिक पारेर हुन्छ, चाहे जस्तो सुकै भूमिका निर्वाह गरेर आफ्नै आसेपासेको वरिपरि मात्रै राजनीति घुमिरहेको कारणले गर्दाखेरि देशको चाहिँ हालत यो अवस्थामा पुगेको छ।
आफ्नो स्वार्थलाई केन्द्रमा राख।
तर अब अहिलेको यो 82 को फागुन 21 गतिको जुन चुनावले चाहिँ देशलाई यो पुरानो चुनावी प्रतिस्पर्धा त निकै आकाश जमिन फरक पारेर लगेको छ भने त्यो चाहिँ रासपाले बुझ्नुपर्छ। यो किनभने किन हामीलाई यति मत यति फरक पारे भन्ने कुरा बुझ्नुपर्छ। यहाँ धेरै मान्छेहरूको चाहिँ हेर्नुहोस् है, लुला लङ्गडाको पनि भोट आएको छ, हिँड्न नसक्ने घेस्त्री घेस्त्री पनि यहाँ भोट हालेका छन् मान्छेले, विज्ञहरूको पनि हालेका छन्, हेर्नुहोस् होटलमा रक्सी खाँदै गरेका व्यक्तित्वहरूले पनि हालेका छन्, ऋण लिएर गएका मान्छेले पनि हालेका छन्, ऋण दिने मान्छेले पनि हालेका छन्, कोही राष्ट्रसत्ता चाहिन्छ भन्ने मान्छेहरूले पनि हालेका छन्, कोही गणतन्त्र चाहिन्छ भन्ने मान्छेले पनि हालेका छन्, कोही विभिन्न सबै जात जाति र समुदायले सबै धर्म संस्कृति विचार बोकेका व्यक्तित्वहरूले यसपालि रासपालाई पूर्ण रूपमा विश्वास गरेको अवस्था छ र यसलाई कसरी चाहिँ नि एउटा जनताको भाग्य र भविष्य निर्माणको लागि अब कुन उद्देश्यले उहाँहरू कुन बाटोबाट अगाडि बढ्नुहुन्छ आगामी दिनले चाहिँ देखाउँछ। तर म भन्छु ती सबै नागरिकहरूलाई हेर्नुहोस्, सबै नागरिकले उहाँहरूलाई समग्रमा भोट हालेको कारणले गर्दाखेरि उहाँहरूले अब पक्कै पनि तल जगबाट उठेर काम गर्नुपर्ने अवस्था छ। नेपालको विकास यो विकास होइन, विकास भनेको हिजो थियो, आजको यो घुस खाने क्रममा भएका विकास यसलाई विकास मानिँदैन। यसले बिचबिचमा चाहिँ घुसको माध्यमबाट प्राप्त गरेको विकास त्यति सहज रूपमा अहिले पनि तपाईँलाई चाहिँ आधा घन्टाको बाटो हिँड्नु पऱ्यो भने 1.5 घन्टा लाग्छ अहिलेको समयमा, यस्तोलाई विकास भनिँदैन। आधा घन्टाको बाटो 5 मिनटमा पुगियोस् न अहिलेको युगमा, त्यो अवस्था छैन। र हामी सबैजना नेपाली नागरिकहरू सचेत भएर यसरी सबैले आफआफ्नो ठाउँबाट साथ समर्थन र जुनसुकै पार्टीमा भए तापनि राम्रो कामलाई साथ दिनुपर्छ र झै झगडा गरेर अगाडि बढ्नु हुँदैन। र त्यो माइती घरको चाहिँ मण्डलाका युवा जति पनि आन्दोलित हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूका राम्रा विचारहरू ल्याउनुहोस्, त्यहाँ फाइल गरेर चाहिँ दिन सक्नुपर्छ। उहाँहरूलाई पनि म भन्न चाहन्छु यहीँबाट तपाईँको मिडिया मार्फत। अब यसरी जहिले पनि देशलाई चाहिँ नि यो आन्दोलनमा मात्रै हुमाउने होइन कि देशलाई चाहिँ निकास पनि कसरी दिने भन्ने तपाईँहरूको आन्दोलनको प्रश्न मात्रै नगर्नुहोस् कि तपाईँहरूले आफ्ना विचारहरू पनि व्यक्त गर्ने र यो देशलाई यसरी जाँदाखेरि चाहिँ राम्रो हुन्छ र यो देशका जनताले यसरी रोजगार पाउँछ, देशको चाहिँ नि बाटोलाई चाहिँ हामीले यो तरिकाले जान लग्न सकियो भने चाहिँ देशका जनताले भाग्य र भविष्य चाहिँ निर्माण गर्न सकिन्छ र रोजगार चाहिँ समृद्धि र कृषिमा क्रान्ति हुन्छ र बाटो यातायात र बिजुली यसरी व्यवस्थापन हामीले यो कुरा पनि ल्याउनु पऱ्यो नि त। खालि आन्दोलन मात्रै गरे, आन्दोलन मात्रै गरे के प्राप्तिको लागि आन्दोलन ल्याउने? अब उयो बालेनलाई प्रधानमन्त्री हुन नदिने भनेर आन्दोलन गरिरहने त्यो त राम्रो भएन नि। अब त त्यो त राम्रो हुँदै होइन। त्यही भएको कारणले अब केपी ओलीको अघि तपाईँले भनेका कुरा आए, त्यो चाहिँ बिचरा बुवा बित्नु भयो, चुनाव हार्नुभयो, त्यस पछाडि चाहिँ आफ्ना घरहरू पनि आगो लागि भएका छन्।
वज्रपातै
उहाँलाई त एउटा चाहिँ उहाँको फेरि अर्को के छ भन्नुहुन्छ भने उहाँलाई आफ्नो घर आगो लागि भएको पनि केही मतलब छैन अहिले। तत्काललाई चाहिँ राज्य संरचनाहरू जलेकोमा माया छ, बच्चाहरू मरेकोमा माया छ, लिम्पियाधुरा लिपुलेको माया छ उहाँलाई, किनकि उहाँ राष्ट्रवादी नेता बन्ने प्रयास गर्नुहुन्छ। तर आफ्ना चाहिँ आसेपासे आफ्ना वरिपरिका भएका मान्छेहरूले मलाई कमजोर बनाइरहेका छन् कि मलाई राष्ट्रवादी नेता हुनबाट वञ्चित गराएका छन् कि भन्ने कुरा उहाँले बुझ्नु पर्थ्यो। त्यो नै उहाँको त्रुटि हो। तर उहाँले जहिले पनि कहिलेकाहीँ के हुन्छ भने अत्यन्तै विश्वास गरेको मान्छेले पनि विश्वासघात गरिरहेकै हुन्छ, त्यसलाई बेला बेलामा छड्के चेक नगर्नु नै उहाँको अहिलेको पराजय हो कि उहाँले अत्यन्तै धेरै विश्वास गर्नु नै उहाँको ठुलो त्रुटि थियो। आफ्ना नेताहरूलाई विश्वास गर्नु ठुलो त्रुटि थियो कि उहाँले त्यो।
हुन्छ हुन्छ, हामी कुराकानीको अन्तमा छौँ। अब अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि द्वन्द्व भइरहेको छ, इरान इजरायल बीच ठुलो द्वन्द्व भइरहेको छ। अब यो बालेन शाहले यो अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो देशको लागि, आफ्नो स्थायित्व गर्नको लागि होइन, अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत गर्नको लागि के के गर्नु पर्ला छोटोमा?
अब बालेन्द्र शाहले वास्तवमा नेपालको राजनीतिक इतिहासमा ठुलै छलाङ मार्नुभएको छ र नेपालको मात्रै नभएर हरेक विदेशी मिडियामा पनि छाप्न बाध्य गराइएको, उहाँको अखबारहरूमा छाप्न उहाँका तस्बिरदेखि लिएर उहाँको चाहिँ नि एउटा आवाजहरू चाहिँ काठमाडौँ उपत्यकाको जुन महानगरपालिकाको एउटा मेयर हुँदै गर्दाखेरि छापेका हामीले प्रशस्त पनि देखेका छौँ र हामीले चाहिँ उहाँको चाहिँ गुणगान गाएको अन्तर्राष्ट्रिय जगतमा पनि हामीले देखेका छौँ। अब उहाँले चाहिँ हो अब हाम्रो नेतृत्व बालेन बोलेनन् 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 भन्ने जुन कुराहरू आइरहन्थ्यो, अब कूटनीतिक सम्बन्ध राख्दै छिमेकी राष्ट्रहरू चाइना, इन्डिया, अमेरिका हुन्छ, बेलायत हुन्छ, समग्र जुनसुकै धनी गरिब सबै राष्ट्र हाम्रो लागि उत्तिकै हुन्। म किनभने चाहिँ अब हेर्नुहोस्, किन म किन चाइनाको मात्रै लिएँ, किन चाहिँ नि इन्डियाको मात्रै लिएँ, किन अमेरिकाको मात्रै लिएँ, होइन कि हामीसँग जुनसुकै राष्ट्र खाडी मुलुकका राष्ट्रहरूमा हाम्रो जनताहरू पालेर त्यत्र चाहिँ रोजगार दिएर चाहिँ नि हाम्रो देशको चाहिँ नि अर्थतन्त्रमा ठुलो टेवा पुऱ्याएको छ। हामीले उनीहरूको कुरा किन नगर्ने?